एकअर्का बिच चाहिँ लेना देनाको नि छ रे भन्छन्। अब यो कतिको सत्य हो यो उनीहरूलाई नै थाहा होला।
स्वार्थ हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मुनाफाहरू खाइरहेका हुन्छन्।
अनि हाम्रो यो राजनीतिक दलहरूले पैसा खानको कारणले नागरिक उडान विमानलाई छ नि पुरै सगरमाथा त्यो दिएको छैन।
अब यो त कस्तो छ भने अब हाम्रो देशको स्थितिमा भन्नुपर्दाखेरि यहाँ चाहिँ थ्योरिकल्ली कुराहरू धेरै नै भए तर प्र्याक्टिकल्ली कुराहरू छैन। अब जो जनता देशको लागि भनेर काम गर्न गएका छन्, एउटा राष्ट्रप्रेमी सच्चा भक्त चाहिँ पाइएन क्या। अब पार्टी भनेको छ, पार्टी बनाऊ, पार्टी नि बनाऊ, देश पनि बनाऊ, जनता बनाऊ भन्नेतिर चाहिँ लागेको छैन। अब यो चाहिँ लाग्नु पर्यो। अब यो जुन बिग्रिएको स्थितिहरू छ यसलाई चाहिँ राम्ररी नै अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ प्र्याक्टिकल्ली पनि हाम्रो सरकारले चाहिँ गरोस् भन्ने चाहिँ मेरो चाहना छ। अब हुन त यो सबै जनताको कुरा हो होइन, यो म मात्रै होइन। अब यो अनुगमन गरेर अब यस्तो किसिमको दुर्घटना चाहिँ फेरि ननिम्त्योस् भन्ने चाहिँ हाम्रो चाहना हो।
सरकार र प्लेन व्यवसायहरू जुन मिलेमतोमा काम गरिरहेका हुन्छन्, त्यसो हुँदाखेरि पुरानो विमानहरू सञ्चालनमा ल्याइरहेको हुँदाखेरि दुर्घटना भएको भन्ने हजुरको विचार छ?
हजुर, अब यो चाहिँ यस्तो हुनु पर्यो। अब टावर भन्छ, यो उनीहरूको कनेक्सनहरू होला। अब यो चाहिँ सम्बन्धित निकायले चाहिँ राम्ररी छानबिन गरेर अब आउने दिनहरूमा चाहिँ यस्ता एक्सिडेन्ट नहुनको लागि चाहिँ गर्नुपर्ने नीति नियमहरूको चाहिँ सबै पालना गर्नु पर्यो क्या।
नीति नियमको पालना नगरिरहेको हुन्छ नि, हो यो चाहिँ के कारणले गरेन जस्तो लाग्छ तपाईँलाई?
अब यसमा त अब करप्सन पनि भन्छन् होइन। अब हामी सर्वसाधारणले बुझ्दाखेरिको भाषामा भन्दाखेरि चाहिँ एकअर्का बिच चाहिँ लेना देनाको नि छ रे भन्छन्। अब यो कतिको सत्य हो यो उनीहरूलाई नै थाहा होला। तर अबको दिनहरूमा यस्तो नहुन दिनको लागि चाहिँ सरकारले चाहिँ एकदम राम्ररी अध्ययन गरेर कार्यान्वयनमा चाहिँ काम गर्नु पर्यो क्या।
मलाई चाहिँ व्यक्तिगत विचारधारा, मेरो आफ्नो विचारधारामा के हुन्छ भने तपाईँको कार्यान्वयनमा नआउनुको मेन जरो भनेको तपाईँको हरेक कुरामा तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ हरेक मान्छेको एउटा स्वार्थ हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मुनाफाहरू खाइरहेका हुन्छन्। त्यही कारणले तपाईँको कम भनौँ न कम तपाईँको व्यापार व्यवसायमा कम हुन्छ। त्यही कारणले त्यो चाहिँ आधिकारिक कुराहरू चाहिँ जनता समक्ष नप्रसारको कारण चाहिँ त्यही हो, खान पाउँदैन मुनाफा, त्यही भएको कारणले गर्दा हो।
सरकारले पनि विमान, सरकार पनि विमान व्यवसायीहरूसँग मिलेमतोमा भएर आफ्नो लागि, आफ्नो स्वार्थका लागि सल्लाह सुझाव चाहिँ नमानेको।
नै जनतासम्म प्रष्ट नगरेको यो देखिन्छ।
त्यो तपाईँको अहिलेको गृहमन्त्री लगायतको छ नि टोलीहरूले गर्दाखेरि हो। 65 वर्ष पुगेको विमान बाहिरबाट ल्याएर यति एयरलाइन्सले राखिरहेछ, 65 वर्ष पुगेको विमानलाई यति एयरलाइन्सले लागिरहेछ होइन सर। अनि त्यसपछिबाट छ नि त्यो पुरै उधारको इन्जिन सिज हुने टाइममा पनि तपाईँको हाम्रो यहाँ नेपालमा आएपछि इन्जिनको लागि पुरै कार्यान्वयन भइरहेछ। त्यो कारणले गर्दाखेरि छ नि हाम्रो विमानको सम्बन्धीको धेरै दुर्घटना हुने कारण त्यही हो। अनि त्यस पश्चात अनि तपाईँको हाम्रो अहिले उडान मन्त्री लगायतको सबैजना मन्त्रीहरूले बसेर मन्त्री परिषदको बैठकले राख्दा पनि दायाँ बायाँको कुरा गरेर जनतालाई भुल पराउने कुरा गरिरहेछन्। त्यस पश्चात पनि म एक त साधारण नागरिकको हिसाबले मैले भन्नुपर्दा तपाईँको छ नि त्यत्रो विमानहरूलाई यति एयरलाइन्सको विमानहरूलाई यताउति गर्दा पनि छ नि तपाईँको यताउति भन्दा खोज्दा पनि त्यो जति विमान दुर्घटना भएको छ त्यो यति एयरलाइन्सको आजभन्दा 3 वर्ष अगाडिको विमान पनि छ नि त्यस्तै कारणले गर्दाखेरि दुर्घटना भएको थियो। अहिले पनि दुर्घटना हुने कारण त्यही हो। अनि त्यो भए बापत अब सर्वसाधारण त पुरै सूचित भइसकेका छन्, जनता पुरै जान्ने भइसकेका छन्। तर पनि तपाईँको हाम्रो कुरा बुझ्दै जाँदाखेरि पनि हाम्रो यो राजनीतिक दलहरूले पैसा खानको कारणले नागरिक उडान विमानलाई छ नि पुरै सगरमाथा त्यो दिएको छैन। युनाइटेड नेसन्स अफ एयरलाइन्सले तपाईँको जबकि 5 वर्ष पुगेको इन्जिनलाई सिज गर्छु भनेको छ, हाम्रो नेपालमा 15 देखि 25 वर्षसम्म पुरानो इन्जिनहरूलाई पुरै लागू परेर लिएर आएको छन्। त्यसको बापत अब हाम्रो देश र जनतालाई जति दुःख पर्छ त्यति दुःख कसैले भोगेका छैनन्। हाम्रो नेपाल शान्ति सुन्दर भएर बसेको ठाउँलाई जसले जति जे भने पनि कसैले कसैको लागि केही पनि गर्नु सकेको छैन। हाम्रो यो अहिले निवर्तमान गृहमन्त्री उहाँले पनि भन्नुभएको थियो कि म विमान दुर्घटनाको विषयमा म धेरै बोल्छु, तर उहाँ जब कि पदमा पुग्नुभयो, पदमा पुगे बापत उहाँले भन्नुभएको थियो कि म यस्ता उस्तोहरूलाई सबैलाई म तान्छु भन्दा पनि अस्ति विमान दुर्घटनामा एक दिन बिदाई दिनुभयो। एक दिन हामीलाई, हाम्रो नेपाली जनतालाई एक दिन सार्वजनिक बिदा चाहिएन। जबकि त्यो 25 वर्षको त्यो छ नि बन्द भएर बसेको त्यो एयरलाइन्स छ, त्यसलाई बन्द गरिदिनु पर्यो। त्यति भए हाम्रो माग पुरा हुन्छ।